मेरो युट्युब च्यानलमा सबैजनालाई। आजको दिन चाहिँ तपाईँहरूको अगाडि म उपस्थित भएकी छु। सो आज हाम्रो चाहिँ दर खाने प्रोग्राम, दिदीबहिनीको महान चाडपर्व होइन, वर्षमा आउने महान चाडपर्व मनाउँदै कि हामी पनि। अनि म चाहिँ घरदेखि निस्किसकेको छु। यहाँ चाहिँ दिदीलाई वेटिङ गर्ने पुरा हुन्छ। सिनहरू यस्तो छ होइन, बादल यस्तो छ। जहिले जिन्दगीमा मेरो छुट्टीमा त घाम गरेको त तोड्यौ यो पर्थुलको मौसमले त। जहिले यस्तै यस्तै हुन्छ, जहिले पानी पर्ने, बादल लाग्ने होइन, हावा चल्ने। समुद्र साइड भएर होला एकदमै हावा चल्ने फेरि हो। अनि म चाहिँ दिदीलाई कुर्ने कार्यक्रममै छु अहिले। अनि ऊ चाहिँ जहिले ढिला गर्नुहुन्छ, त्यो दिदी चाहिँ तिनचोटि कुरिसक्यो। जहिले अस्ति एकचोटि भेट्दा पनि 2-3 घन्टा कुरेको। अलि पहिले पहिले भेट्ने बेला नि समथिङ 1 घन्टा जति कुरेको थिएँ। अनि अहिले पनि अब कुर्दैछु। अब दिदीको हिजो फेरि अब अलिक ढिलासम्म ड्युटी भएको थियो के अरे, निदाइरहेको होला बिचरा होइन, डिस्टर्ब पनि गर्नु भएन बिचरालाई। त्यही भएर म दिदी आएपछि चाहिँ भेट्ने छु। दिदीको फोन आइसकेको छ तल आऊ भनेर, अन्त म तलतिर जाँदै हो। विशेष गरेर आज बाबा कुसे औँसी दिन पनि छ होइन। आज फेरि हामी सबैको छुट्टी मिलाएर, सबैको छुट्टी त के भन्नु, कसैको छुट्टी मिलेको छ, कसैको 4 बजीतिर छुट्टी हुन्छ। छुट्टी भएकोहरूले चाहिँ पकाउने अनि काम गरेर आएको दिदीहरू चाहिँ पछि रमाइलो गर्ने भनेर हामी त्यसरी सल्लाह। आजको दिन चाहिँ धेरै धेरै रमाइलो हुन्छ होला I think है। अनि कसैको त्यही त हो नि हो, कसैको ड्युटी हुन्छ, कसैको के हुन्छ है, सबैको एकै दिन छुट्टी मिल्दैन, यसै छ जिन्दगी। आज बाबा कुसे औँसीको दिनमा मेरो बाबालाई चाहिँ धेरै धेरै सम्झेको छु। अनि बाबा कुसे औँसीको के भन्छ, धेरै पनि बोल्न आउँदैन मलाई त हो, फेरि अहिले फेरि उल्टो उल्टो बोलिदिउँला फेरि। अनि बुवाले धेरै धेरै शुभकामना छ, तपाईँको छोरीले धेरै धेरै सम्झेको छ भन्न चाहन्छु होला। अनि म चाहिँ आज के भन्छ अरे, उता लिस्बनतिर जान्छु भनेर छुट्टीमा आएको थिएँ नि त। अनि हाम्रो फेस्टिभल छ आज, छुट्टी छ भनिदिएको, ए ल ल ल ल गएर इन्जोय गर भन्दै थियो। म फेरि यतै हिँड्दैछु, घरपिटीसँग ठ्याक्कै थप्किनु होला भनेर डर छ फेरि। मेरो घरपिटीहरू यतातिर कफी खान आइरहेको हुन्छ। सो अहिले म रमाइलो गर्ने टाइममा भेट्ने छु हजुरहरूलाई। मासु छ होइन? ए त्यसोमा हालौँ न त अलिअलि।
हाम्रो स्टाइलले बनाउँछ।
ल ल ल, ओके। समथिङ दही त यहीँ फ्रिजमा हुनुपर्ने हो के अरे?
यो त त्यसको हो नि, ओरिजिनल हो।
नेचुरल यहाँ छ त ओरिजिनल, तर एउटा पनि पुग्छ होला है I think. ल ल लगाउँ।
चिनी हाल्नु पर्यो।
त्यही पनि यो धेरै खाँदैन, केटाहरूले खान्छ नि खाँदैन थाहा छैन। एउटै लगाउँ बरु, पुगेन भने लिन आउँला हौ। सरी, अनि धनियाँ लिने भने होइन? ऊ यो चाहिँ के हो दिदी खासमा? यो भित्र के हुन्छ? मेरो घरमा देखिरहेको हुन्छु, मलाई के हो के हो। बाउले चाहिँ यो पाएको न भ्यू पाएको।
मासुलाई दुईवटा भन्छ।
हुन्छ, दुईवटा भयो हुन्छ।
के त्यस्तो टाउको सक्दैन रहेछ।
बास्ना नै आउनु क्या हो? ओइ कति लामो यो।
सामान आएन रहेछ। अब आउँछ बल्ल राम्रो फ्रेस को आउँछ त दिउँसो फेरि।
ए भयो के हुने, ए लगाउँ। घरदेखि निस्किँदा आउँछ लाउनु। ओहो चिजहरू के खान्छन् होला?
भएमा यही हो।
सेम गुको डल्ला जस्तो छ हौ यो त।
खुर्सानी क्या खुर्सानी।
खै ए दिदी अलि लगाउने हो र, यति लगाउँ खान्दा अहिले। दर खाने सामान बोक्यो। ए हातै चुदिन लागिसक्यो त मेरो त झन्। ए होइन
बोक्नु कहाँ कस्तो सजिलो हुन्छ दाउरा जस्तो।
टाउकोमा त नबोकौँ भयो,
म त बोकिदिन्छु जहिले त्यसरी।
सजिलो त सजिलै हुन्छ, टाउकोमा हाल्नु नबोकौँ। ल
त सिलाइदिनु हुन्छ त है। खै त्यो मुखला दिनु
होइन हौ, जितायो त बगालहरूले त। म त भ्याल भयो त हौ।
तर बनाउने त्यतिकै हुन्छ। के को दर खानु र पऱ्यो हैरान। ठिक छ, ठिक छ। माऱ्यो माऱ्यो, यता पखेटा त जान्छु क्या। दर खाने त्यतिकै छ होइन, यसरी बोकेर हिँड्नुपर्छ। ल गयो त त्यो भिडियो जाँदा घिउ धेरै हुन्छ क्या हौ, के पग्लिँदै पग्लिन्न त।
अहिले फुट्दैछ।
सेलो रोटी।
हातले मुछ्ने नि अहिले। मैदा सबै सकियो?
ओए खाना त छ हौ, एक प्याकेट मात्रै हालिदिएको।
कस्तो
हाल्ने र मैदाले।
एकछिन त घिउ घोल्न पर्छ त्यसलाई त त्यसरी हातले मोले जस्तो हुन्न रे।
एकछिन तातो होला त, तातो छ कि
चिसो छ, तातो म मोल्छु, तपाईँले तरकारी बनाउनुहुन्छ?
भयो भयो, म आफै गरेँ त्यसो।
म त्यस्तरी मोलेर यस्तरी म पिचक्दै मोल्ने गरिहाल्छु।
तरकारी तरकारी राम्रो भएन नि अहिले। हो यो दिनु त्यसो
होइन, म तरकारी मात्रै मिठो बनाउनु।
मिठै हुन्छ होला, मिठै हुन्छ होला।
मिठो हुन्छ कि A1 हुन्छ।
म निस्किँदा के भन्छ त?
खानुपर्छ नि। कति धेरै पछि खायो यो दियो त मैले त।
हामी खा खाइ हो दिदी।
धन्यवाद ढिलो खुवाइदिएकोमा म्यामलाई धेरै धेरै।
मलाई के गर्ने अरे?
ए यो कसको भात त यतिकै राख्नुभएछ त?
सबै
धेरै हाल्नु त नि होइन?
अलिक खर्रो भने अलिक सजिलो हुन्छ, खराउन पर्दैन, अनि त्यो भएर सजिलो हुन्छ। भनेको पनि हामी त्यस्तै गर्थ्यौँ करे।
तपाईँहरूलाई चुल्ठो काटेर आउने होला है त।
के र एस गर्ने भन्ने गएको थिएँ, एस गर्न कपा काट्न जानुहुन्छ रे।
के अरे दिदीले? ओइ अहिले किन काट्ने र?
आज कपाट्ने टुप्पा मात्रै काट्ने, त्यस्तो राम्रो काट्ने
ए पाक्यो त्यो
हाँसेछ करे। आलु हाँसे हो क्या पाके हो भन्नुहुन्छ नि त। छ नि काम तन्न
हजुर। खाना खानुभयो?
थाक्नु भएको छ होला।
खाना खानु भएको छैन भने ढिलो खानु ल, ढिलो।
पुग्दै 11 बजे त 3 बजेसम्म। ढिलो छ क्या, ढिलो खानु न, सानो कुखुरा मासु छ खानु। ओ त्यो ओभनमा त जानु नि।
होइन, जाने बेलामा खान्छ होला बरु।
होइन होइन, जाने बेलामा त सोल्टी मिल्छ, कता खान्छ नि कता।
जानु जानु, यहाँ पनि ऊ रेडी भएन, अलि छिटो आउला तर
उतै हराउनु होला फेरि। होइन, यो ग्यास कसरी हो
हराउनु नपाए।
यसको रेगुलेटर अफ गरेर यो तल झार्नु आउँछ। मलाई डर लाग्छ यिनीहरूको ग्यास देखेर।
के यो यसलाई तल झार्ने रे?
आउँछ त्यो चुलामा त्यो ग्यासलाई एउटा चुला साइडमा लाने, त्यो साइड लगाइँदैन कस्तो होला यो सिक्नु नि।
यसरी बाहिर साइड लगाइदिँदा हुन्न?
हुन्छ।
ल्याउ त्यो तपाईँको
यो रक्सी डल्लो क्या, यो रक्सी कसले खाने र?
त्यही पनि त्यहाँदेखि बेकारमा खर्च गर्नुभयो कि।
खान्छ न।
कहाँ हालेर है?
सुत्तारो हुन्छ कि भयो है।
आयो कस्तो रमाइलो भयो यो यहाँ भयो, सजिलो हुन्छ क्या नि।
मलाई त राम्रोसँग थाहा छैन, म त मन्दी गाई धेरै भएर यहाँ आएको।
ए हो
नयाँ नयाँ ल
बलिचा बलिचा।
आलु भयो। अब
ओ यो ट्राई गर्नु त, म त कस्तो अर्कै बानेर सानो भयो क्या।
यो
नै के यो यहाँदेखि निचार्ने मिलेन त।
यो पानी हालेको तपाईँको
अँ यहाँदेखि यो अलि यस्तो हुन्छ त।
आउँछ त। यो बिर्को किन नहालेको र?
बिलको अलि लानु परेन लास्ट।
त्यस्तो गर्ने हो क्या यसलाई? तपाईँले कस्तो गर्नु भनेपछि यो अझ अग्लो भएर चाहिँ यो ठिकै भयो नि, त्यो सानो हुन्छ। यो दुइटा औँलाले ठ्याक्कै यस्तो गर्नु। अझै बाक्लो छिटो।
झऱ्यो नि।
बाक्लो छ, पिठै बाक्लो छ।
अलिकति हालौँ क्या पानी?
पानी होइन, म एकैचोटि नहाल्नु, त्यो उसमा निकाल्नु त। पिठो थोरै थोरै निकाल्दै हालेको नि एउटा।
यसमा भन्दा नि यसमा हाल्नु कि।
दुईमा।
ए सेलरोटी चाहिँ पकाएर केमा हाल्नु त फेरि है?
एउटा कार्टुनमा नि, कार्टुन त छ छ चाहिँ
हिजो भर्खरै कार्टुन फाल्यो मेरो घरमा।
अलिकति पानी थप्नु पुदिनमा हाल्यो अनि खानु गयो। यो उसमा बाटामा हाल्यो हुँदैन? बाटामा
हुन्छ होला नि।
फेरि पेपर पनि छैन।
के हो पानी जिताउला जस्तो छ त हौ।
मार्दैन ल।
त्यो चढाइदियो चढाइदियो। हाम्रो पुग्नु त थाहा भयो, चढाइदियो देखाइदिँदा नसक्दा पऱ्यो।
धेरै पैसा कमाएर पठाइदियो।
पर्दैथिएन त, त्यही टाई गर्दैथिएन है, टाई गर्दै जानु माथि।
सामने चाहिँ।
माथि होइन, राम्रो यो रोटी त टाई नगर्दा त त्यो टाँसिन्छ क्या।
म त पानी न अहिले त्यति छोड्छु नि त, आफै हुन्छ। सुरुमा त्यस्तै हुन्छ।
खतरा, अब हाम्रो रोटी ठुलो बिचमा।
बिचमा।
हेर्नु न, कति अग्लो अनि के को टाँसिसक्यो न।
अर्को छैन यसै लट्ठी?
यहाँभित्र हेर्नु त, मलाई थाहा छैन नि त। हाम्रो रोटी रोटी भएको थियो।
छैन कि?
यो नि मैले क्या भित्तामा टाँसेको भेटाएको पो।
त्यसलाई दुई त पार्नु मिल्दैन।
त्यही होला।
नि।
रोटी हेर्नु न।
काँडा फुल्यो है।
अँ, खतरा।
ठिकै छ, ठिकै छ, ओके।
जिङ्गरै भएर क्या, पिठो जिङ्गरै भयो।
मान्छे खतरा हो तपाईँ हामी। लट्ठी भएन कि भेना? लट्ठी भएन, यो यसो यसो खोजिदिनु नि हो त।
यस्तो छैन र त्यो? यो इसारा स्टिक छ यो।
यो यिनीहरू होइन हौ, यो रोटी निकाल्ने भनेको।
चाहिएको क्या त्यो स्टिलको?
काठको चाहिएको भनेको।
कहाँ छ यस्तो उ छैन?
यता।
दाजुले छैन
त्यो होइन कि, त्यसमा चिप्लिन्छ।
सानो।
कुरे छ त्यो।
ए अँ त।
छैन पो त्यो त।
हो, यस्तो काम गर्नुपर्छ होइन, यस्तो भेनाले पाउने पोहे जोइ त भाग्यमानी हो।
हजुर। ए।
हो, धन्यवाद। यस्तै काम गर्नु होला आगामी आउने दिन। माथि जाउँला नि त छिप्प काम, तपाईँहरू सिधा आउला। अनि सारी पनि के मिलाएर लाउने र अलिअलि मिलाएर लाउने।
सारी लाउने हो।
लाउनु पऱ्यो नि त नि सारी।
यस्तो भए त म अनि सारी किन्न जान्थेन।
ए ल, ए के के दुखाएको छ भनेर छिटो आउनु है।
हिजो पेट दुखेको पनि त आज 6 बजे बेलाको पास।
अँ, आज पनि दुखाएको छ भन्नु होला।
इन्क्लुसिभ फेस्टिभल छ यार।
यार चाहिँ नसुताउनु है फेरि।
किचन सफा गऱ्यो उता दिन्छ कि, तर पहिला त 11 बजीसम्म खोल्दै गरेन।
अँ, 11 बजीको उतादेखि दुख्यो माऱ्यो माऱ्यो।
लेखबाट बेसीमा झरौँ न, तिजको बेला रमाइलो गरौँ न, गलबन्दे गलबन्दे जातियो तिमीले तानेर पकाउन नखोज सोझै तानेर।
फसाउनु हो भेना, फसाउनु भने।
जातियो तिमीले तानेर फसाउन नखोज सोझै तानेर पकाउन नखोज।
मलाई उहाँको पनि छोडिदिनु होला है, जो म त आउँदैन पो।
म पनि त रमाइलो गर्न यहाँसम्मको त्यही बेलामा सम्झना भेट भएको।
तिमीले तानेर फसाउन नखोज सोझी ठानेर।
न्याउरे गुनैको आस भयो, कान्छीसँग भेट हुन लेट भयो।
नाच्नु न भेना। क्यामेरा धराउने त उतार्यो अझ।
सँगै मर्ने मैले बिर्सिने तिम्रोलाई के गर्ने?
शनिबार भयो क्या।
त्यो नाटक मात्रै हो कि।
बाहिर नाच्न जाने हो र?
यहाँ चोकमा गइ हुन्छ क्या।
गाली गर्ला नि त बाहिर त। अब त
गर्दैन।
जिएन रहेर नपोख्रुस्, अरू त कसै आएर गाली गर्ने। सारी फुस्कीले नाच्नु छोड्ने होइन। तपाईँ यो चोखो न चोखो त मै रहेछु कि के हो नि।
बोकाचारी खसे होस्
का।
फर्स्टमा खतरा नाच्दा आउँछ भन्नु पर्यो भाउजूले।
अस्ति पोरोटो कालो पूर्जाहरू अन्य डाँडा हट्टीमा झाँका होइन, हट्टी जाने।
तर म हाल्दिनँ पार्टी।
त्यही गएर नाच्ने, तर हावा चलेछ, एकदम हावा चलेछ।
जाडो।
छ अलि ठुलै हल।
लक्ष्मी धारा भन्ने
यहाँ अगाडि क्या लक्ष्मी धारा छ हो, गएर हेर्नु यहाँ है छ है।
सुनधारा पनि भन्छ टोलाई धराउँदीको। तर ढुङ्गै ढुङ्गाको छ, कसरी सुन भन्ने टोलाई।
तल्लो तला हो, माथिल्लो तलामा कोही पनि छैन। उताको साइडकोमा चाहिँ बसिएको, बज्यैहरू बसेको कि के अरे भन्यो कि नै, नभए माथिल्लो तलामा कोही पनि छैन।
भिडियोमा चाहिँ होइन, नाचेको भिडियो नै ल्याउन पाएन, किनकि म निदाइसकेको थिएँ, धेरै राति भइसकेको थियो नि त दिदीबहिनीहरू आउँदाखेरि। अनि अलिकति खाएको क्लिपहरू मात्र ल्याउनु पाएँ। अनि पछि दिदीहरू चाहिँ उतातिर गएर नाच्नुभएको रहेछ पार्कतिर। अनि म चाहिँ निदाएर पुरा दुमदुम थिएँ होइन, थाहै पाएन कतिखेर जानुभएको रहेछ। कत्रो कत्रो गाडीहरू आउँछ हौ, झ्याउरे लाग्ने अनि पछि चाहिँ नाचेको भिडियोहरू ल्याउनु पाइनँ, त्यसको लागि सो सरी। रमाइलो एकदमै धेरै भयो। अनि दिदीबहिनीहरू सबैजना भेला भइदिनु भयो, एकदमै रमाइलो गरिदिनु भयो। दिदीहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि त्यसै गरेर सबैजनालाई ह्याप्पी तिज भन्दैछु होइन। परदेशको तिजहरू यस्तै हुन्छ, अब कसको ड्युटी हुन्छ, कसको के हुन्छ है। अनि त्यस्तै नै हो। सबैजनाले मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला मेरो युट्युब च्यानललाई। अनि माया गरिदिनु होला। कमी कमजोरीहरू त धेरै नै छ होला I think होइन, किनकि धेरै राम्रोसँग भिडियोहरू लिनु पाएन नि त। अनि यताउता फेरि मलाई फेरि अलिकति लाज आउँछ क्या, त्यही भएर। So thank you so much, फेरि पनि मिल्नेछु हजुरहरूलाई भन्दै ह्याप्पी तिज है त।